हामी गोली खाएको युवाहरूको नाम किन आएन?
जेनजी
हामी गोली खाएको नाम किन आएन भन्नु त प्रधानमन्त्रीज्यूलाई यो प्रश्न।
अब जवाब सिर्जना भइसक्यो, छोडिदिनु।
तपाईँका प्रतिनिधिहरू गएका छैनन् र भित्र?
हाम्रो प्रतिनिधि होइन उनीहरू, मिराज ढुङ्गा हाम्रो प्रतिनिधि होइन, रक्षा बाम हाम्रो प्रतिनिधि होइन, सुजन गुरुङ हाम्रो प्रतिनिधि हो र होइन?
दर्शकवृन्द नमस्कार। यति बेला प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार बाहिर छौँ। यति बेला विशेष गरी राजनीतिक दल, सरकार पक्ष र जेनजी समूहका प्रतिनिधिहरूको बीचमा त्रिपक्षीय बैठक चलिरहँदा यति बेला घाइतेहरूको प्रतिनिधिलाई बैठकमा नभित्र्याइएको र भित्र प्रवेश नदिइएको भन्दै यति बेला सरकारी निवास अथवा भनौँ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार बाहिर एक किसिमको लफडाको अवस्था सिर्जना भएको छ। विभिन्न भागमा बाँडिएका जेनजीहरूको समूहको कारण पनि यहाँनिर यो अवस्था आएको हुनसक्छ। तर घाइतेहरूको प्रतिनिधिलाई भित्र नबोलाइएको भन्दै यति बेला बालुवाटारमा प्रधानमन्त्रीको सरकारी निवास बाहिर एक किसिमको लफडा सिर्जना भएको छ। पृष्ठभूमिमा देखिराख्नु भएको छ। थुप्रै घाइतेहरू यति बेला यस ठाउँमा धरनाको रूपमा अनसनमा बसिरहेको अवस्था छ। जेनजीका विभिन्न कथित अगुवाहरूलाई भित्र्याइरहँदा वास्तविक घाइते र पीडित परिवारलाई भने प्रवेश नदिएको भन्दै यति बेला यस ठाउँमा आक्रोश भरिएको छ। हामी प्रधानमन्त्रीको सरकारी निवास रहेको स्थान बालुवाटार बाहिर छौँ। यति बेला भित्र सरकार पक्ष, राजनीतिक दलका प्रमुखहरू र जेनजीका प्रतिनिधिहरूको बीचमा छलफल भइराखेको छ आसन्न निर्वाचनको विषयलाई लिएर। यति बेला जेनजीका घाइतेहरूलाई भने भित्र प्रवेश दिइएको छैन, त्यसकारण यहाँनिर एक किसिमको लफडाको अवस्था सिर्जना भएको छ। निरन्तर रूपमा हामी यस ठाउँमा रहेर रिपोर्टिङमा छौँ। कृपया पुरा भिडियो हेर्दै गर्नुहोला।
को पाउँछ?
दर्शकवृन्द, यति बेला
पछाडि राखेर अरू अगाडि को बढ्छ? हाम्रो प्रतिनिधित्व रियल
हाम्रो नाम चाहिँ किन आएन? हाम्रो नाम किन आएन प्रधानमन्त्रीज्यू? हामी गोली खाएको युवाहरूको नाम किन आएन?
जेनजी
हामी गोली खाएको नाम किन आएन भन्नु त प्रधानमन्त्रीज्यूलाई यो प्रश्न।
अब जवाब सिर्जना भइसक्यो, छोडिदिनु।
तपाईँका प्रतिनिधिहरू गएका छैनन् र भित्र?
हाम्रो प्रतिनिधि होइन उनीहरू, मिराज ढुङ्गा हाम्रो प्रतिनिधि होइन, रक्षा बाम हाम्रो प्रतिनिधि होइन, सुजन गुरुङ हाम्रो प्रतिनिधि हो र होइन?
दर्शकवृन्द, यति बेला घाइते जेनजीहरूलाई नै प्रधानमन्त्रीले बोलाएको त्रिपक्षीय वार्तामा प्रवेश नदिएको भन्दै यति बेला सडकमा यति बेला युवाहरूले विरोध प्रदर्शन गरिराखेका छन्।
सुन्नुहोस् न, तपाईँहरूले आफ्नो नाम लिस्टभित्र दिइसक्नु भएको छ?
होइन, नाम दिएको छ अहिले के नभनौँ, होइन नाम दिएको छैन, अहिले आएन भने त्यसपछि तपाईँहरू यहाँ भइहाल्नुहुन्छ होइन, त्यसपछि हामी के गर्नुहुन्छ? हाम्रो नाम आइरहेन होइन,
आएकै छैन क्या अहिलेसम्म,
तपाईँहरूले कतिजनाको नाम दिनुभएको छ?
उनीहरूको लेबरको मान्छे चिराइरहेको के।
सुन्नु न, तपाईँहरूले कतिजनाको नाम दिनुभएको छ?
अहिलेलाई हामी बोल्न चाहन्नौँ।
अहिले
घाइतेबाट 5 जनाको नाम दिएको छ होइन, टोटल्ली घाइतेबाट होइन, छानेर दिएको छैन,
ए, 5 जनाको नाम दिनुभएको छ।
यता केन्द्रित गरौँ न, यता केन्द्रित गरौँ ल।
5 जना सम्पूर्ण घाइतेबाट भएन भने त्यसपछि जान्छ।
म तपाईँलाई भन्छु एकछिन एकछिन, मैले सबै भनेको छु। हामीले के गरेका थियौँ भने राष्ट्रपति कार्यालयमा अघिल्लो वार्ता अन्तर्वार्ता हुँदाखेरि हामीले के भनेका थियौँ भने
होइन, यो जेनजी नेपाल सेन्जी नेपाल छोडिदिउँ न।
जेनजी नेपाल जेनजी घाइते
यो होइन, तपाईँको सपोर्ट हो भने
त्यो हो त, तपाईँ साइड लाएर भन्नु न, होइन
यति बेला जेनजी जेनजीमा नै विवाद भइराखेको।
छ के त पखाउनु नदेखाउनु पर्दैन, तपाईँहरूको देखाउनु मन गर्नु हामी
म भन्दैछु भने तपाईँको देखा होइन भने
सुन्नु न, तपाईँहरू त विशुद्ध, तपाईँहरू घाइते होइन, तपाईँहरू त विशुद्ध घाइते होइन,
अन्धकार देखाउनु न, अन्धकार के गएर हजुर
घाइते हो
तपाईँहरू त विशुद्ध घाइते हो नि होइन?
यहाँ हेर्नु न, यहाँ खतहरू त्यहाँ दामहरू दिनु भएन, हात चलिरहेको यहाँ जेनजी, यहाँ 1000 जेनजी आइरहेको नि, सब जेनजी कुटेर घाइतेले कुट्छ आज सब।
कुरा त सुनेन झन्, अरूलाई अरू जेनजी भनेर आउनेहरूको कसरी कुरा सुनिन्छ ल भन्नु त? म आफै घाइते हो नि, खुद घाइते हो। भएपछि
यो छ नि हावादारी जेनजीहरू जति पनि निवास नि सबलाई हामी देखाएको छ कि
भनेपछि तपाईँहरू सुन्नुहोस् न, हामीहरूले तपाईँहरूलाई साथ दिइरहेको छौँ क्या, तपाईँहरू आज विशुद्ध, सुन्नुहोस् न,
थाहा छ हजुरहरू, सब थाहा छ त, थाहा छ
सम्पूर्ण गरेर अरू मात्रै हुँदैन नि त, घाइते पनि प्रतिनिधित्व गर्नु पर्यो।
हामी चिन्नु, तपाईँहरू किन चिन्नु पर्यो अरू जेनजी घाइते चिन्नु
ल हाम्रो घाइतेको माग सुनाइदिनु। ल ल ल ल
ल हामी
चुनाव
हाम्रो
तपाईँलाई
हुँदैन,
घाइतेहरूको माग
हाम्रो
कुरा नहुन्जेसम्म चुनाव हुँदैन।
एकछिन ल घाइतेहरूको माग हाम्रो
माग अस्ति पनि गृह मन्त्रालय पिएमको मन्त्रालयमा बस्दाखेरि हामी सबै सामु मिडिया सामु चाहिँ हामीले पब्लिस गर्नुलाई उहाँलाई आह्वान गरेको थियो, तर तपाईँहरूले गर्नुभयो भएन, हामीलाई अब त्यति मिडियामा आएन। नआएपछि आज पनि हामी यही माग लिएर भित्र बैठकको लागि जानेवाला थियो, तर हाम्रो नाम नआए पछाडि हामी यहाँ घाइते साथीहरू सबैजना वेटिङमा बसिरह। अब यो बैठक सकेपछि नै हाम्रो नाम आएन भने हामी यहीँ धरना बस्नेछौँ। हाम्रो मागलाई सम्बोधन गर्दै नम्बर 2 बुदा हाम्रो मागको बटम लाइनको माग नम्बर 2 र 3 चाहिँ उहाँले अस्ति नै बैठकमा पनि बस्दाखेरि उहाँले गर्न सक्दैन भनेको थियो, किनभने यो सारा नेपाली जनताहरू र नागरिकहरूलाई समेटेर बनाएको माग हो।
अर्को पे पनि दियो।
हामी तपाईँहरूले पढ्न सक्नुहुन्छ, यो फोटो खिचेर तपाईँहरूले सबै पब्लिस गर्न सक्नुहुन्छ त्यो मिडियामा,
भनेपछि यो घाइतेको मात्रै होइन, सबैको माग हो त्यसो भए।
सम्पूर्णको माग हो।
सबैको माग तपाईँहरूले पढ्न सक्नुहुन्छ नि यहाँनिर राम्रोसँग
आज तपाईँहरू घाइते मात्र आउनु भएको छ या कुनै पनि जेनजीको समूह यहाँ घुस्न पाउँदैन त्यसो भए?
होइन होइन, सम्पूर्ण समूह मिलेर जाने हो, तर घाइतेलाई चाहिँ यसरी बहिष्कार गरे जस्तो हुनु भएन।
जाने हो। प्रायोरिटी फर्स्टमा दिने, बहिष्कार गर्नु पाएन
मिराज आउँदै नगरेको भन्छ नि, मान्छेहरू चाहिँ छिरा छ, हामी गोली खाएको मान्छे चाहिँ छिरा छैन नि त।
हो उहाँले। हाम्रो न त घाइतेलाई
हामी मिराजलाई नि समर्थन गर्न तयार, जेनजी 2.0 को को हुनुहुन्छ तयार, वार्ता टोलीलाई तयार, तर घाइते र शहीदको परिवारलाई फ्रन्ट लाइनमा केन्द्रबिन्दु बनाएर लान्छन् भने हामी तयार होइन।
सबैलाई तयार समर्थन गर्दै घाइते र
उनीहरू म आफै जान्छ, घाइते र शहीदको फ्यामिलीलाई व्यवस्था गर्छन् भने चाहिँ हामी खिलाफमा छौँ।
खिलाफ मतलब चुनाव तपाईँले हुन दिनुहुन्न त्यसो भए होइन?
चुनाव हुन्छ तर अन्तरिम सरकारको
दिँदैन दिँदैन, चुनाव हुनै नदिने, बहिष्कार गर्छौँ हामी चुनावलाई बहिष्कार।
अन्तरिम संविधान अनुसार चुनाव हुन्छ।
शहीद परिवार र घाइतेहरूले चुनावलाई बहिष्कार गर्छौँ, बहिष्कार हामी मान्दैनौँ, यसमा हामी सहमति छैनौँ।
र शहीदको माग जे थियो, एजेन्डा त्यो थियो, पुरानो तरिकाले चुनाव हुँदैन।
भनेपछि तपाईँहरूको माग पुरा नभएसम्म तपाईँहरू छोड्नुहुन्न त्यसो भए?
छोड्दिनँ, छोड्दिनँ, छोड्दै छोड्दैन,
हाम्रो शहीदको हाम्रो 76जना शहीदहरूले रगत बगाएको र हामीले गोली खाएको 2 वर्ष अगाडि चुनाव सार्नलाई हँदै होइन, पुरानो संविधान अनुसारले चल्न होइन।
छोड्दै छोड्दैन।
नयाँ सरकार, अन्तरिम सरकारको अन्तरिम संविधान बनाएर मात्रै चुनावमा जान्छौँ र बल्ल शहीदहरूको रगतले न्याय पाउँछ। अहिलेलाई यति नै भन्छौँ हामी।
गृहमन्त्रीको राजीनामा कुरा पनि आइरहेको छ, तपाईँहरूले राजीनामा माग्नु भएको हो कि होइन? के हो?
गृहमन्त्रीले के कुरा गर्नुहुन्छ? गृहमन्त्रीले तपाईँहरू फेरि आउनुहुन्छ भने म आफै राजीनामा दिएर तपाईँसँगै सडकमा आउँछु भन्नु भइसक्यो, छोडिदिनु।
तपाईँहरूको साथ दिन तयार भइसक्नु उहाँ, तपाईँहरूको साथ दिन उहाँ तयार भइसक्नु भयो।
यस, उहाँ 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 त तपाईँहरू सडकमा आउनु चाहनुहुन्छ भने म राजीनामा दिएर म पनि तपाईँहरूसँगै सडकमा आएर नयाँ नेपालमा बनाउन लाग्छु भन्नुभएको छ। तर त्यो बोली मात्रै हो कि कार्यान्वयन हुन्छ त्यो हेरौँला, भोलिको दिनमा देखौँला।
उहाँ सडकमा आउनुभन्दा पनि पदबाटै गर्न सक्नुहुन्थ्यो नि तपाईँको माग पुरा त।
अहिले सोध्नु पदबाट गर्न सक्नुहुन्थ्यो, तर के भइरहेछ? विदेशी डिजाइन हो र यो आइएनजिओ एनजिओ हो र के भइरहेछ? यो बुझ्न हामी सबैको हक छ, घाइतेहरूको हक छ, इभन सम्पूर्ण वार्ता टोलीको हक छ, इभन सम्पूर्ण नेपालीको हक छ। तर फ्रन्ट लाइनमा चाहिँ शहीदको फ्यामिली र घाइते साथीभाइहरूले समेटेर अगाडि बढ्नु पर्यो, केन्द्रमा राखेर अगाडि बढ्नु।
घाइतेहरूलाई समेटेर लगाउनु।
That's it. अहिलेलाई हामी धेरै बोल्न चाहेनौँ, हामी विभाजित हुन चाहौँ। Sorry, thank you so much for helping us.
दर्शकवृन्द, त्यति बेला हामी प्रधानमन्त्रीको निजी निवास बाहिर अथवा भनौँ प्रधानमन्त्रीको निवास बालुवाटार बाहिर छौँ। यति बेला जेनजीहरूले विभिन्न विभिन्न समूहले प्रवेश गरिरहँदा घाइते जेनजीहरूले प्रवेश नपाएको भन्दै यति बेला आक्रोश पोखिराखेको अवस्था छ।
घाइते परिवार र शहीद परिवारमा हाम्रो सिम्प्याथी सहानुभूति पनि छ, समर्थन पनि छ उहाँहरूको मागप्रति।
एकछिन के डाक्टर साहब, एकछिन डाक्टर साहब, एकछिन डाक्टर साहब,
हाम्रो जेनजी नेपालको तर्फबाट गिरिजानजी बोल्दै हुनुहुन्छ। ल गिरिजानजी बोल्नुहुन्छ।
यो के गर्छ भने हाम्रो जेनजी नेपालको तर्फबाट है, हामी कहिले यो हामी जेनजी सबै युवाहरूको समूह हो
के हो यो जेनजी नेपाल भनेको चाहिँ? यो
समर्थन
है,
कतिवटा समूह छ यो जेनजीहरूको?
अर्को समूह हो यो।
हाम्रो संस्थागत समूह हो, हाम्रो साझा समूह हो है, हाम्रो साझा समूह हो,
तपाईँहरूको जेनजी नेपाल भन्नुहुन्छ, जेनजी युनाइटेड भन्नुहुन्छ, जेनजी 2.0 भन्नुहुन्छ, कतिवटा समूह हो यहाँ?
आफै संयोजक बनाउनुहुन्छ, आफै सदस्य बन्नुहुन्छ, फेरि सबै जानु पर्यो अरे।
हाम्रो साझा समूह हो, हाम्रो संस्थागत समूह हो, बुझ्नुभयो?
फेरि
यो चाहिँ के पसल थापिएको हो जेनजीहरूको बालुवाटारमा?
पसल थापेको होइन, पसल अहिले कसले थापेको हो भने जो हिजो चाहिँ 22, 23 र 24 गतेको आन्दोलनपछि जो मान्छे सडकमा थिएनन्, त्यसपछि विभिन्न नाममा चाहिँ हिजो 2-4 दिन मात्र अगाडि आए, उनीहरू पसल थापिएका हुन् है।
के हो यो चाहिँ?
जो घाइते परिवार, शहीद परिवार, हामी जो सडकमा छौँ र अहिले पनि सडकमा छौँ, हामी यो साझा हो, यो पसल होइन होइन। त्यस कारणले हामीले के भनेका छौँ भने 2082 6 26 राष्ट्रपति कार्यालय अगाडि एउटा वार्ता भएको थियो। त्यसको पछिल्लो दिन के भनेका थियौँ भने हामीले सबै जेनजी समूहलाई वार्तामा समावेश गर्ने सम्बन्धमा भनेर हामीले प्रधानमन्त्री कार्यालयमा दर्ता गरेर यो पठाएका थियौँ है। अर्को
जस्तो कि एउटा मेरो एउटा प्रश्न राख्न दिनुहोस् न सर।
तपाईँहरूको सयौँ समूह छ, कतिवटा समूहलाई साट्ने समेट्ने, कतिजनालाई भित्र लाने हो त?
घाइते अहिले सयौँ भएको छ,
तपाईँहरू एकजुट हुनु पर्यो नि त। त्यहाँ प्रश्न छ नि त।
हामी एकजुटमै छौँ त, हामी एकजुट एजेन्डाको हिसाबले एकजुटमै छौँ त,
तपाईँ आफै संयोजक बनाउनुहुन्छ, आफै सदस्य अध्यक्ष बनाएर आउनुहुन्छ, नयाँ समूह भन्नुहुन्छ, नयाँ नाम लिएर आउनुहुन्छ।
हामी अध्यक्ष छैन।
जेनजी नामसँग सम्बन्धित कुनै पनि नाम बाँकी राख्नु भएको छैन, सबै नाम एउटा एउटा जेनजी समूहले लगिसकेपछि को कोलाई भित्र छिराउने? अब
यसो तपाईँको त्यो विभिन्न समूह बनेको छ, त्यो तपाईँको बुझाइमा त्यो ठिक छ, तर जो हाम्रो जेनजी नेपाल भन्ने छ, हाम्रो समूह होइन छ, ठिक छ होला होला, त्यो मिल्छ होला, सायद एजेन्डा मिल्या होलान् होइन, कतिपय भ्याली बाहिरबाट पनि बन्या होलान्, कतिपय भ्यालीभित्रबाट पनि बोल्या मिल्या होलान्।
अरूको पनि यस्तै यस्तै छ क्या, जेनजी नेपाल छ, जेनजी रेभोल्युसन छ, के के छ।
अब तपाईँलाई थाहा छ हाम्रो मिराज ढुङ्गाना, प्रवेश सरहरू हुनुहुन्छ, सुदन गुरुङ हुनुहुन्छ, त्यहाँ पनि टकराव छ, फिल्डमा आउनु हुँदैन उहाँ, फ्याट्ट विभिन्न होटलमा गएर चाहिँ के गर्नुहुन्छ भने यो आन्दोलनलाई चाहिँ एक साइड राखेर उहाँले हामी नेता बन्न मन छैन, हामी चर्चामा आउन मन छैन।
तपाईँ आफू आफूलाई नेता बन्न मन छ क्या, अलि चर्चामा आउन मन छ, त्यही भएर यहाँ आउनुहुन्छ, पखेडा गर्नुहुन्छ, हरेकचोटि बैठक बस्दा तपाईँहरूको मुद्दा लिएर जानुहुन्छ, उहाँहरू तपाईँको मुद्दा लिएर जानु भएको छैन, जो जो जानु भएको छ जेनजीमा घाइते हुनुहुन्छ, मुद्दाको तपाईँहरूको मुद्दा बोक्नु भएको छैन उहाँहरूले,
म कर्णालीको मान्छे हो, म कर्णालीको मान्छे हो। यसो हेर्नु न, किन हेर्नु न, हामी घाइते होइन, हामी कर्णालीको मान्छे हो होइन, किन मुद्दा बोकेको छ? हो, घाइतेको, शहीद परिवारको र आम देशलाई बनाउने एजेन्डा चाहिँ उहाँले बोक्नु भएको छैन।
बोक्नु भएको छ कि छैन?
उहाँको नेता बन्ने उहाँको इन्टेन्सन होला, बुझ्नुभयो होइन?
घाइतेहरूका लागि भनेर गइरहनु भएको छ त भित्र।
मन्त्री बन्ने उहाँको इन्टेन्सन होला। प्रधानमन्त्री हो, हामीलाई गएन।
भित्र बोलाइएन तपाईँहरूलाई?
प्रधानमन्त्री कार्यालयबाट
तपाईँहरूबाट कोही नेता पठाउनु भएको छ त?
हाम्रो छैन। हामीले हाम्रो नीति के थियो?
अब सबैजनासँग वार्ता हुन्छ त?
हाम्रो नीति के थियो भने सरकारमा जाने नीति थिएन।
वार्ता त अब तपाईँहरूले पनि तपाईँहरूको तर्फबाट एउटा प्रतिनिधि चुन्नुपर्ने होला।
हो, हामीले चुनेका छौँ।
सबैजनासँग अब यहाँ
हामीले 5 जना अस्ति नै पठाएको छौँ, प्रधानमन्त्री कार्यालयबाट पठाउनु भएको छ।
तपाईँहरू सबैको समर्थन उहाँलाई हो।
हो
माग चाहिँ त्यो वार्तामा तपाईँहरू पनि बस्नु पर्यो।
हो, एजेन्डामा हामी बस्न पर्यो होइन?
दर्शकले हेर्न सक्छ, गोली खाएका असली घाइते
होइन, हामी बाहिर छौँ। शहीद परिवार यहाँ हुनुहुन्छ, घाइते परिवार यहाँ हुनुहुन्छ होइन? अब इभन भन्नु भित्र बसेका दलहरूलाई सोध्नुहोस्, प्रत्येक प्रचण्डजीलाई भेटेका छौँ हामीले, केपीजीलाई भेटेका छौँ, काङ्ग्रेसका मान्छेहरूलाई पनि भेटेका छौँ। दलसँगमा एक किसिमको हामीले उहाँ के रहेछ त इन्टेन्सन बुझेका छौँ।
गत बैठकमा पनि घाइतेलाई समेटिएको थियो कि एकजना खुट्टामा चोट लागेका व्यक्तिलाई समेटिएको थियो। तपाईँहरूले घाइतेलाई समेट्दै समेटिएन भन्न मिल्दैन, तपाईँलाई समेटिएन होला, तर घाइतेको प्रतिनिधि भनेर एकजनालाई समेटिएको छ नि त, छैन? त्यस्तो देख्नु भएको छैन र?
घाइते मुख्य कुरा एजेन्डा हो है, हो एजेन्डा मुख्य कुरा एजेन्डा हो।
एजेन्डा लानु भएको छैन उहाँहरूले।
मुख्य कुरा संस्थापक चाहिँ हामी बाहिर छौँ। जो लड्ने घाइते शहीद परिवार जो बाहिर छ होइन, उनको माथि
खुट्टामा चोट लागेर बैशाखी टेकेर जानु भएको छ, जो भित्र अस्ति जानुभएको थियो उहाँ जानुभएको छ, उहाँ घाइते हो कि होइन त्यति भन्नु न।
हो एउटा होला, त्यो ठिक छ मान्छौँ, उहाँ पनि घाइते हो, उहाँ घाइते हो।
सबैजना तपाईँ आफू जान पर्यो, म मात्रै जान पर्यो भनेर आउनु के?
हामी म भनेकै छैनौँ, म भए त सबैभन्दा अगाडि पुग्थ्यौँ हामी।
उहाँ पुग्नु भएको छ, घाइते पनि जानु भएको छ त।
हो ठिक छ, उहाँलाई सम्मान छ होइन, हामी पुग्ने भइदियो सबै ठाउँ अगाडि भयो। हामी त यो देशलाई अग्रगामी राजनीति निकास दिनपर्छ होइन।
तपाईँहरू अराजक निम्ताइरहनु भएको छ क्या अहिले।
कसरी हामी कसरी अराजक भए?
भित्र घाइते जानु भएको छ होइन, गइरहनु भएको छ, तपाईँहरू प्रतिनिधि जानु भएको छ, तर यहाँ बसेर तपाईँ पनि जान पर्यो, आफू हामी पनि जान पर्यो भनेर भनिरहनुहुन्छ क्या तपाईँहरू।
हामीले के भनेका छौँ घाइतेलाई? हामी अराजक होइन। पत्रकारज्यूले हामीलाई सुन्नुहोस्, हामीलाई मलाई बोलिदिनु न, पत्रकारज्यूहरूले उत्तेजित हामीलाई नबनाइदिनुहोस् हो। हामी अराजक छैनौँ। हिजो पनि हामी सभ्य थियौँ, आज पनि सभ्य थियौँ। हामी लिगल डकुमेन्टेसन प्रधानमन्त्री कार्यालयमा के भएको छ, रजिस्टर भएको छ, यहाँ रजिस्टर भएको छ, नाम पठाइदिनुहोस् भनेको छु होइन। भनेपछि हिजो चाहिँ सडकमा चाहिँ 2-3 दिन अगाडि युनाइटेडको नाममा, रेड फ्रन्टको नाममा विभिन्न ती वस्तुहरू तपाईँहरूकै क्यामेराले वा क्याच गरेका अनुहारहरू भित्र गएका छन् होइन। जो हामी साँच्चै अग्रगामी निकास दिनुपर्छ, सबै दलहरूसँग सहमति गर्नुपर्छ अथवा जेनजी युवाहरूले चाहेको मनोभावना अनुसार यो देशलाई बनाउनुपर्छ। त्यस एजेन्डामा चाहिँ छलफल, त्रिपक्षीय छलफल हुनपर्छ। जेनजी विद्रोही, सरकार पक्ष र दलहरूबिच हुनपर्छ भन्ने हाम्रो मान्यता हो।
अब के गर्ने? अब तपाईँहरूको माग के छ? तपाईँहरू भित्र जान पाउनु भएको छैन, अब के गर्ने त? फेरि अर्को आन्दोलन गर्ने?
हामीलाई त्यहाँ सहभागी गर्नुपर्छ। शहीद परिवार यहाँ घाइते परिवार हुनुहुन्छ, घाइतेहरू र हाम्रो टिमसहित त्यहाँ सहभागी हुनुपर्छ, एजेन्डामा छलफल हुन पाउनुपर्छ। यति मात्र हो, त्योभन्दा इन्टेन्सन केही पनि छैन हाम्रो।
दर्शकवृन्द, यति बेला यहाँनिर विभिन्न समूहमा जेनजी समूहहरू विभक्त बनिरहँदा यति बेला कुनै समूहले प्रवेश पाइरहँदा अर्को कुनै समूहले प्रवेश पाएका छैनन्। यति बेला एक किसिमको आक्रोश यहाँ देखिएको छ। यो दृश्य बालुवाटारको हो।
को हो त्यो सुजन गुरुङ? चिन्दैन, नचिन्ने कुरा। ऊ को जेन्जी हो? जेन्जीमा आन्दोलन ऊ लिडर बन्नु पर्ने के हो?
पानी बाँड्न आएको मान्छे हो होइन, यसरी अगाडि आउँछ भने केस पनि लाग्न सक्छ नि फेरि।
हाइज्याक गरेको हो नि उसले, देश बिगारे उसले होइन, उसले गर्छ नि, सुजन गुरुङले गर्ने हो।
अपराधी हो नि एक प्रकारले
छैन, जेन्जीसँग अगाडि जानु पर्दैन।
पानी गुना आएको मान्छे एउटा हुन्छ नि संस्थाको मान्छे, अगाडि राष्ट्र बनाउन निस्केका मान्छे भनेपछि केस नि
सिर्कियो कार्यालयबाट पानी बाँड्न किन आयो?
मान्छे भएर लाटा सरकार बनाउनु
लाग्न सक्छ क्या, कानुन अनुसार जानु पर्छ।
आधिकारिक
बाहिर बाहिरबाट सञ्चालित आइएनजिओ हो कि होइन? हामी नेपाल भन्ने एनजिओ आइएनजिओ हो कि होइन? हो नि, आइएनजिओ एनजिओको मान्छे राजा भएर चाहिँ ऊ छिर्छ। अनि हामी घाइते चाहिँ लौ न, हाम्रो माग सुनिदियाउ न। हामीले के मेरो माग माग्नलाई आयो? सिङ्गो नेपालको माग माग्न आयो, सिङ्गो नेपालको लागि,
हामी पदको लागि आएको यार, हामी मन्त्री गर्न आएको। चप्पलमा छु यार म, चप्पलमा प्रधानमन्त्री भेट्न जान्छु भन्दै गर्दा, तबर राख्दै गर्दा म मन्त्री बन्नलाई गएको होइन क्या।
सिङ्गो नेपालको लागि लड्ने आयो
हाम्रो शहीदले बगाएको रगत र हामीले खाएको गोलीको मूल्यलाई माग्नलाई गएको। मेरो बोर्ड इक्जाम आउँदैछ, पहिला पनि 23 गते 24 गते मेरो बोर्ड इक्जाम आउँदै थियो, 23 गते म गोली खान किन गएँ त? नेपालको लागि, नेपालीको लागि, भ्रष्टाचार रहित समाजको लागि र नेपालको लागि। अहिले म यहाँ आउँदै गर्दा हुन्छ नि, हामी मिटिङमा बसिरहेको थियौँ, कसरी अगाडि सार्ने, शहीदको फ्यामिलीसँग कसरी मजाले कुरा गरेर अगाडि सार्ने हुन्छ नि, अरू वार्ता टोलीहरूसँग कसरी अगाडि सार्ने भन्दै गर्दा त बालुवाटारमा मिटिङ छ अरे, अनि मिटिङमा त अनि घाइतेको कोही पनि प्रतिनिधि छैन अरे। त्यसरी त कहाँ हुन्छ हजुर?
होइन सर? घाइतेको प्रतिनिधि छ अरे, उनीहरूको अनुकूल।
को अनुकूल?
पछि हामीले दबाब दिन थालेपछि नाम फेर्न थालेछ।
उनीहरूकै मान्छे, उनीहरूले बनाएको घाइते होला।
पहिला अर्कै के भण्डारी नाम रे, त्यसपछि उनीहरूको अनुकूलको मान्छे, त्यसपछि हामीले दबाब दिन थालेपछि नाम फेर्दा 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 अभिषेक श्रेष्ठमा आइपुगेछ। त्यहाँबाट नि हुँदैन, एकजना मात्रले त हुँदैन। कमसेकम नि यिनीहरूले एकजना मात्र छिर्यो भने त हेर्नु, यिनीहरू सबै भ्रष्टहरू छन् नि त त्यहाँभित्र त। त्यहाँ भ्रष्टहरूले चाहिँ यिनीहरूलाई बोल्नै दिँदैन, राम्रो जनताको आवाज बोल्न दिँदैन, यिनीहरूले बोले पनि सुन्न दिँदैन। कमसेकम चारजना घाइते छिरेर चारजनाको एउटै आवाज भयो भने त कमसेकम यिनीहरूलाई दबाब त पर्छ नि त।
अहिले त यिनीहरूले हामीले यिनीहरूलाई अहिले चाहिँ यिनीहरूले हाम्रो मागहरू मानिदिने हो भने होइन, यो देशले आमूल परिवर्तन गर्न धेरै समय लाग्दैन के, धेरै छिटो गर्छ के।
हामीले सुन, हामीले मेन सुन सुरेन्द्र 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 सुन, हामीले मेन भनेको चाहिँ अब घाइते र शहीदको फ्यामिलीलाई सरकारले सुन्नुपर्छ र सम्पूर्ण जेनजीहरू जो वार्ता टोली छ, जो टिम टिम बनाएर आउनु भएको छ, उहाँहरू चाहिँ घाइते र शहीदको फ्यामिलीलाई सेन्टरमा राखेर अगाडि बढौँ न, सबै मिलेर अगाडि बढौँ।
हामी नै जानुपर्छ भन्छ छैन कि, जो कोही घाइते छिर्नु पऱ्यो, 4 जना छिर्नु पऱ्यो। मेन अन्तिम कुरा भने यही हो होइन, अन्तिम कुरा भने यही हो, सरकारले कुनै पनि हालतमा है, अन्तिम कुरा भने यही हो, अहिलेको अन्तरिम सरकारले कुनै पनि हालतमा चुनावको वार्ता गर्दैन गर्दैन, गर्न पनि मिल्दैन, गर्न दिँदैन दिँदैन, चुनाव बहिष्कार।
सेन्टरमा पनि किन, सम्पूर्ण मिलेर अगाडि बढौँ, प्रब्लम सल्भ हुन्छ।
जेनजीको घाइते मध्येको सबैभन्दा दर्दनाक कुरा पनि हेर्नुहोस् त, आँखै गुमेको छ उहाँको। कृपया उहाँ पनि बोल्नुहुन्छ, आज बोल्नै पर्छ उहाँ।
बोल, सम्पूर्ण अगाडि हुनु पर्यो।
तपाईँहरूले आँखा गुमाउनु भयो, तपाईँहरू फ्रन्ट लाइनमा खट्नुभयो, तपाईँहरूले यो जेनजीको विद्रोहमा जुन किसिमको बलिदान दिनुभयो होइन, तर तपाईँहरू वार्तामा तपाईँहरूलाई बोलाइएन नि।
हजुर, हामीलाई थाहा नै भएन के, हामी आज यो सबैजना छौँ होइन, उनीहरूले होइन
खोल खोल खोल, खोलेरै बोल, खोलेरै बोल न। ठिक छ।
उनीहरूले बोलाएर मात्र हामी जोडेको। जो त्यो वार्ता टोली सोली मलाई थाहा पनि छैन, त्यो के गरेको कहाँबाट भएको होइन। हामी सबैजना अचानक यताबाट कताबाट ग्रुप आइरहेछ, हामी कसरी कन्ट्याक्ट भएको हामीलाई मात्र थाहा छ।
त्रिपक्षीय वार्ता छ आज प्रधानमन्त्रीको कार्यालयमा भन्ने तपाईँलाई थाहा थिएन? यो निजी निवासमा
थाहा थिएन, हामी आफै बैठक बसे।
बैठक
आधिकारिक रूपमा हामीलाई थाहा छैन।
हजुर,
जेनजीका घाइतेहरूलाई आधिकारिक
भनेपछि तपाईँहरूले समाचार माध्यमबाट थाहा हुनुभयो कुरा।
हजुर हजुर, हामी समाचार माध्यम
रूपमा थाहा छैन।
जो जेनजीले फ्रन्ट लाइनमा आफ्नो यो बलिदान दियो, यो योगदान दियो, उहाँलाई थाहा छैन त्यसो भए?
अनि हामी घाइतेका, हामीलाई थाहा छैन।
त्यसो भए जेनजीका घाइतेहरू भनेर विभिन्न ग्रुपहरूले आफ्नो मान्छे लगाएका छन् त्यसो भए।
तिनीहरूले कुटे खान्छ के, हो कुटे खान्छ
हो, हाम्रो
कसले खान्छ,
भयो।
घाइतेको शहीदको
कसले खान्छ कुटाइ?
त्यो जो जो होइन अवसरवादी खोज्दै गएको छ
रगतमा खेल्न मिल्छ,
बहिरूपियाहरू छ नि,
तिनीहरूले कुटे खान्छ, किनभने आँखै गएको छ, मैले न्याय पाएको छैन, म मारेर फालिदिन्छु है।
रगतसँग खेल्न मिल्छ।
ल भयो त्यो।
जेनजीको नाम बेचेर खाने नि भित्र गएको छ सबै।
जति नै म
जति घाइतेहरू छौँ हामीहरू गोली खाएको छौँ, कोही टाउकोमा, कोही आँखामा, कोही कहाँ कहाँ कस्तो कस्तो ठाउँमा खाएको छ, कोही त्यही हाम्रो साथीहरू आँखाकै अगाडि गोली खाएर त्यही डेथ हुनुभयो। अनि हाम्रो नाम बेचेर भित्र जाने मान्छेहरू
असली जेनजीलाई अवज्ञा गर्न सक्छ सरकारले? वार्तामा
त्यही गरेर
अब खै
ल्याउन नसक्छ?
अगाडि बढिराखेको छ अहिलेको सरकार।
हो, त्यही गरेर त अगाडि बढिरहेछ।
यो उहाँलाई देऊ तिमी क्यामेराबाट। दर्शकवृन्द, यति बेला दर्जनौ 2300 भन्दा बढी घाइते भएका जेनजीहरूको प्रतिनिधिको रूपमा एकजना घाइतेको मात्र नाम आए पश्चात यति बेला एक किसिमको आक्रोश यहाँ देखिएको छ। यति बेला प्रधानमन्त्रीको सरकारी निवास बाहिर छौँ बालुवाटारमा। घाइतेहरूलाई भित्र छिर्न नदिए पश्चात घाइतेहरूको प्रतिनिधित्व त्रिपक्षीय बैठकमा हुन नसके पश्चात यति बेला त्यहाँनिर एक किसिमको माहौल बिग्रिएको छ, वाद विवादको अवस्था सिर्जना भएको अवस्था छ।
यस्तो हो क्या तिमीहरू, मैले भने जो गए पनि मेरो ठाउँमा अर्को एकजना जान त त्यसो भए, तर जान त पऱ्यो नि त, त्यहाँ जानु परेन, कुरा बुझ्न जानु परेन।
पहिला नाम आएको पहिला जानु नि त,
अब यहाँनिर अघि प्रधानमन्त्री कार्यालयमा के अरे अभिषेकको नाम हुँदैन भनेर कसले भनेको अरे?
अभिषेकको नाम हुँदैन भनेको होइन, 3 जनाको नाम पठाएको थियो तर अभिषेकको नाम मात्रै आएको छ,
4-5 जनाले अभिषेकभन्दा क्यापेबल मान्छे छ भनेर हिजोको दिनमा
यहाँ बाहिर बसेर कुरा गर्नुभन्दा भित्र बसेर कुरा गर्दा अलिक छिटो हुन्छ, छिटो इफेक्टिभ हुन्छ कि।
त्यसरी हुँदैन भनेको, त्यसरी घुसपिटिया जस्तो भयो भनेको।
होइन, मलाई त जानु छैन कि, मलाई त्यहाँ कसैको टाउको, मलाई त आँखामा पट्टी लगाएर पठाइदिनु भयो कि, त्यो दलहरूको मलाई अनुहार हेर्न जानु छैन, बुझेन?
ठिक छ साथी, ठिक छ, ठिक छ, ठिक छ।
तर त्यो दलहरूले सही कुरा गर्छ कि गलत कुरा गर्छ कि हाम्रो मध्येको कुरा गर्छ कि भन्ने कुरा थाहा
यसो गरेर यो अलि अलि भिडभाड भयो कि अलि यता यता
तिनजनाको नाम पठाएको थियो, तिनजनाको नाम पठाएको त तिम्रो नाम आएको छ क्या।
हुनु पऱ्यो नि त, थाहा हुनु परेन त्यहाँ।
अभिषेकजी यतै आएर कुरा गर्नु। अहिले अहिले नल्याउनु,
अहिले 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 भन्नु।
यस्तो यस्तो अवस्था छ।
दर्शकवृन्द, यति बेला घाइते जेनजीहरूको बिचबाट करिब 2300 घाइतेहरू रहेको जेनजी समूहबाट मात्र एकजनालाई भित्र प्रवेशको अनुमति मिले पश्चात एकचोटि फेरि यहाँ विवाद भएको छ।